यो आकाशवाणी हो। समाचार अलिशा खवासबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले नयाँ दिल्लीमा मुख्य सचिवहरूको चौथो राष्ट्रिय सम्मेलनको समापन सत्रलाई सम्बोधित गर्नुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदी अनि गृहमन्त्री अमित शाहले आज सरदार वल्लभभाई पटेललाई उहाँको पुण्यतिथिमा श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। श्रीलंकाका राष्ट्रपति अनुरा कुमारा दिसानायके भारतको 3 दिने औपचारिक भ्रमणका लागि आज नयाँ दिल्ली आइपुग्नुहुनेछ। आम आदमी पार्टीले आगामी दिल्ली विधानसभा चुनावका लागि 38 उम्मेद्वारहरूको चौथो सूची जारी गरेको छ। क्रिकेटमा भारत अनि अस्ट्रेलिया बीच बोर्डर गावस्कर ट्रफीको तेस्रो क्रिकेट म्याचको दोस्रो दिनको खेल समाप्त भएको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले नयाँ दिल्लीमा मुख्य सचिवहरूको चौथो राष्ट्रिय सम्मेलनलाई आज दोस्रो दिन पनि अध्यक्षता गरिरहनु भएको छ। 3 दिनको यो सम्मेलन गत शुक्रबार शुरू भएको थियो। श्री मोदीले आज सम्मेलनको समापन सत्रलाई सम्बोधित गर्नुहुनेछ। यस राष्ट्रिय सम्मेलनमा एक साझा विकास एजेण्डा तयार गर्ने अनि त्यसलाई कार्यान्वित गर्न बाहेक राज्यहरूसित भागीदारीको रूपरेखा तय गर्नमाथि ध्यान केन्द्रित गरिँदैछ। यस सम्मेलनको उद्देश्य केन्द्र अनि राज्य सरकारहरूबीच भागीदारीलाई अधिक बलियो बनाउने तथा सहकारी संघवादलाई बढ़ाउनका साथै तीव्र गतिमा वृद्धि अनि विकासको लक्ष्य प्राप्त गर्नको लागि असल समन्वय सुनिश्चित गर्नु पनि हो। सबै राज्यहरू अनि केन्द्र शासित प्रदेशहरूका मुख्य सचिव, वरिष्ठ अधिकारी अनि विभिन्न क्षेत्रहरूका विशेषज्ञहरूले यस सम्मेलनमा भाग लिइरहेका छन्। केन्द्रीय गृहमन्त्री अमित शाहले आज छत्तीसगढ़को राजधानी रायपुरमा छत्तीसगढ़ पुलिसलाई प्रेसिडेन्ट कलर अवार्डले सम्मानित गर्नुभयो। यो सम्मान छत्तीसगढ़ पुलिसको सत्यनिष्ठा, मानवीय गरिमा अनि विगत 24 वर्षको उत्कृष्ट रेकर्डको निम्ति प्रदान गरिएको हो। यस अवसरमा श्री शाहले परेडको पनि निरीक्षण गर्नुभयो। उहाँले सम्बोधनमा भन्नुभयो, छत्तीसगढ़ पुलिस नक्सल विरूद्ध अभियानमा रहेको छ, जो केन्द्र सरकारको छत्तीसगढ़लाई 31 मार्च 2026 सम्म नक्सल मुक्त बनाउने लक्ष्य एक भाग हो। उहाँले अझ भन्नुभयो, छत्तीसगढ़ सरकारले आत्मसमर्पण गरेका माओवादीहरूको निम्ति एउटा असल नीति तयार गरेको छ।
छत्तीसगढ़ पुलिस कभी भी दोयम स्थान पर नहीं रही है, हमेशा अग्रम स्थान पर रही है। ये हम सब के लिए गर्व का विषय है।
यस अवसरमा छत्तीसगढ़का मुख्यमन्त्री विष्णुदेव साई, विधानसभाका अध्यक्ष डाक्टर रमन सिंह अनि उपमुख्यमन्त्री विजय शर्मा पनि उपस्थित हुनुहुन्थ्यो। यसको अतिरिक्त श्री शाह जगदलपुरमा आयोजित बस्तर ओलम्पिकको समापन समारोहमा पनि सामेल हुनेछन् एवं आत्मसमर्पण गरेका वामपन्थी उग्रवादीसित कुराकानी गर्नुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदी अनि गृहमन्त्री अमित शाहले आज सरदार वल्लभभाई पटेललाई उहाँको पुण्यतिथिमा श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। सामाजिक सञ्जालमा पोस्ट गर्दै प्रधानमन्त्रीले भन्नुभयो कि सरदार पटेलको व्यक्तित्व अनि उहाँको कार्य देशको एकता अनि अखण्डता तथा विकसित भारतको संकल्प प्राप्त गर्नमा देशवासीहरूका लागि प्रेरणाको स्रोत बनिरहनेछ। भारतका लोह पुरूषको स्मरण गर्दै गृहमन्त्री अमित शाहले उहाँलाई देशको एकताको प्रतीकको रूपमा व्याख्या गर्नुभयो। राष्ट्रिय एकता अनि अखण्डता पनि प्रतिको आफ्नो प्रतिबद्धताले एक भारत श्रेष्ठ भारतको बलियो जग बसालेको उहाँले बताउनुभयो। राष्ट्रिय अनुसन्धान एजेन्सी एनआईएले रान्चुको शिवखोड़ीमा तीर्थयात्रीहरू लिएर कटरा जाँदै गरेको बसमा आतंकवादी हमलासँग सम्बन्धित मुद्दामा हकम खान उर्फ हाकिम दीन विरूद्ध आईपीसी र यूएपी एक्टको विभिन्न धाराहरू अन्तर्गत मुद्दा दर्ता गरेको छ। जम्मू कश्मीरमा आरोप पत्र दर्ता गरिएको छ। यो हमला यस वर्षको 1 जुनमा भएको थियो, जब आतंकवादीहरूले झण्डी मोड़ नजिकैको बसमा अन्धाधुन्द गोली चलाएको थियो। गृह मन्त्रालयले जम्मू कश्मीरको पुञ्च जिल्लाको मेन्दर सेक्टरमा जम्मू पुञ्च मेन्दर जोड्ने हेलिकप्टर मार्गलाई अनुमोदन गरेको छ। जम्मू कश्मीरको नागरिक उड्डयन विभागका सचिवले मेन्दरको दुर्गम क्षेत्रलाई शीतकालीन राजधानी जम्मूसँग सीधा जोड्न पेश गरेको प्रस्तावपछि यो निर्णय गरिएको हो। मेन्दर क्षेत्रमा अनुदानित हेलिकप्टर सेवाले यस क्षेत्रका दुर्गम क्षेत्रहरूमा सम्पर्क बढ़ाउने लक्ष्य राखेको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। श्रीलंकाका राष्ट्रपति अनुरा कुमारा दिसानायके भारतको 3 दिने औपचारिक भ्रमणका लागि आज नयाँ दिल्ली आइपुग्नुहुनेछ। श्रीलंकाको राष्ट्रपतिको पदभार ग्रहण गरेपछि उहाँको यो पहिलो भारत भ्रमण हो। उहाँ मंगलबारसम्म भारतमै रहनुहुनेछ। भ्रमणको क्रममा राष्ट्रपति दिसानायकेले राष्ट्रपति द्रौपदी मुर्मुसँग भेटवार्ता गर्नुका साथै प्रधानमन्त्री नरेन्द्र मोदीसँग आपसी हितका द्विपक्षीय विषयमा चर्चा गर्नुहुनेछ। राष्ट्रपति दिसानायकेले भारत अनि श्रीलंका बीचको लगानी र व्यापारिक सम्बन्धलाई प्रवर्धन गर्न नयाँ दिल्लीमा हुने व्यापारिक कार्यक्रममा पनि भाग लिनुहुनेछ। उहाँले बिहारको बोधगयाको भ्रमण गर्नुहुनेछ। विदेश मन्त्रालयले राष्ट्रपति दिसानायकेको भारत भ्रमणले दुई देशबीचको बहुआयामिक अनि पारस्परिक लाभकारी सहयोगलाई थप मजबूत बनाउने अपेक्षा गरेको छ। श्रीलंका हिन्द महासागर क्षेत्रमा भारतको सबैभन्दा नजिकको छिमेकी हो अनि प्रधानमन्त्रीको सागर क्षेत्रमा सबैको लागि सुरक्षा अनि विकास तथा भारतको छिमेकी पहिलो नीतिको दृष्टिकोणमा केन्द्रीय स्थान ओगटेको छ। देशको सार्वजनिक क्षेत्रका ब्याङ्कहरूले वित्त वर्ष 2023-24 ले अहिलेसम्म लगभग 1,41,000 करोड़ रूपियाँ सबैभन्दा अधिक शुद्ध लाभ अर्जित गरेको छ। यस अवधि सकल गैर निष्पादनकारी परिसम्पत्तिको अनुपात घटेको छ। यस वर्ष सितम्बरमा यो अनुपात 3.12% दर्ता गरिएको थियो। मार्च 2018मा यो अनुपात 14.58% थियो। वित्त मन्त्रालयले यो पनि बताएको छ, सार्वजनिक क्षेत्रको ब्याङ्कहरूको शेयर धारकहरूलाई राम्रो लाभ दिएको छ। विगत 3 वर्षको अवधिमा लगभग 62,000 करोड़ रूपियाँको कुल लाभांशको भुक्तान गरियो। आम आदमी पार्टीले आगामी दिल्ली विधानसभा चुनावका लागि 38 उम्मेद्वारहरूको चौथो सूची जारी गरेको छ। दिल्लीका मुख्यमन्त्री आतिशी कालकाजी विधानसभा सीटबाट उम्मेद्वार बनेकी छन्। अन्य उम्मेद्वारीहरूमा आप राष्ट्रिय संयोजक तथा दिल्लीका पूर्व मुख्यमन्त्री अरविन्द केजरीवाल समावेश छन्। श्री केजरीवाल नयाँ दिल्ली सीटबाट चुनाव लड्नुहुनेछ। सूचीमा राज्यका क्याबिनेट मन्त्रीहरू सौरभ भारद्वाजको नाम पनि समावेश छ। उहाँ ग्रेटर कैलाशबाट चुनाव लड्नुहुनेछ भने गोपाल राय बाबरपुरबाट अनि इमरान हुसैन बल्लीमारनबाट चुनाव लड्नुहुनेछ। आगामी 2 देखि 3 दिनसम्म उत्तर पश्चिम तथा मध्य भारतमा शीतलहर जारी रहने मौसम विभागले जनाएको छ। आज मध्य प्रदेशका विभिन्न क्षेत्रमा शीतलहर जारी रहनेछ। पंजाब, हरियाणा, चण्डीगढ़, उत्तर प्रदेश, छत्तीसगढ़, पश्चिम बंगाल र उड़ीसाका विभिन्न क्षेत्रमा आज तथा जम्मू कश्मीर, लद्दाख, गिलगिट बाल्टिस्तान अनि मुजफ्फराबादमा पनि आगामी 2 दिनसम्म शीतलहरको सम्भावना छ। विभागका अनुसार असम, मेघालय, नागाल्याण्ड, मणिपुर, मिजोराम अनि त्रिपुराका विभिन्न क्षेत्रहरूमा रात अनि बिहान बाक्लो कुहिरो रहनेछ। यसैबीच अण्डमान तथा निकोबार टापुमा आज भारी वर्षाको सम्भावना छ।
मौसम विभाग ने आज हरियाणा, चंडीगढ़, उत्तर प्रदेश, छत्तीसगढ़, पश्चिम बंगाल के तटवर्ती क्षेत्र और उड़ीसा में शीतलहर होने की संभावना व्यक्त की है। वहीं जम्मू कश्मीर, लद्दाख, गिलगित बाल्टिस्तान और मुजफ्फराबाद में अगले 2 दिनों तक शीतलहर चलने का अनुमान है। विभाग ने अगले 2 दिनों में असम, मेघालय, नागालैंड, मणिपुर, मिजोरम और त्रिपुरा में अलग अलग क्षेत्रों में रात और सुबह के समय घना कोहरा हो सकता है। वहीं राष्ट्रीय राजधानी क्षेत्र में भी रात और सुबह के समय धुंध बनी रहने की संभावना है। विभाग ने आज अंडमान निकोबार द्वीप समूह में भारी बारिश और कल तमिलनाडु, पुडुचेरी और कराईकल में गरज के साथ तेज वर्षा का अनुमान व्यक्त किया है। भानु की रिपोर्ट के साथ समाचार कक्ष से आकर्षिता सिंह।
ब्रिस्बेनमा भारत अनि अस्ट्रेलिया बीच बर्डर गावस्कर ट्रफीको तेस्रो क्रिकेट टेस्ट म्याचको दोस्रो दिन खेल समाप्त भएसम्म अस्ट्रेलियाले पहिलो पारीमा 7 विकेट गुमाएर 405 रन बनाएको छ। यस पारीमा अस्ट्रेलियाका स्टीभ स्मिथ अनि ट्राभिस हेड बीच चौथो विकेटको लागि 241 रनको महत्वपूर्ण भागीदारी रह्यो। ट्राभिस हेडले श्रृंखलामा लगातार दोस्रो शतक बनाए। भारतको तर्फबाट जसप्रीत बुमराहले 5 विकेट लिए। दुवै देशबीच 5 म्याचहरूको श्रृंखला 1-1 को बराबरीमा रहेको छ। भारतले पर्थमा पहिलो टेस्टमा अस्ट्रेलियालाई पराजित गरेको थियो, जबकि एडिलेडमा दोस्रो म्याचमा अस्ट्रेलियालाई जीत प्राप्त भएको थियो। राष्ट्रिय राजधानी दिल्लीको वायुको गुणस्तर खराब श्रेणीमा रहेको छ। आज दिउँसो 1 बजेसम्म दिल्लीमा वायु गुणस्तर सूचकांक AQI 270मा रेकर्ड गरिएको थियो। केन्द्रीय प्रदूषण नियन्त्रण बोर्डका अनुसार शहरका केही क्षेत्रमा AQIले 300 को स्तर नाघेको छ। दिल्लीको मुण्डाका स्टेशनमा AQI 340, Burari क्रसिङमा 333, नेहरू नगरमा 327, बावनामा 318, रोहिणीमा 312, आनन्द विहारमा 307, सोनिया विहारमा 300 अनि वजीरपुरमा 391 रेकर्ड गरिएको थियो। अन्तमा प्रमुख समाचार पुनः एकपटक। प्रधानमन्त्री नरेन्द्र मोदीले नयाँ दिल्लीमा मुख्य सचिवहरूको चौथो राष्ट्रिय सम्मेलनको समापन सत्रलाई सम्बोधित गर्नुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदी अनि गृहमन्त्री अमित शाहले आज सरदार वल्लभ भाई पटेललाई उहाँको पुण्यतिथिमा श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। श्रीलंकाका राष्ट्रपति अनुरा कुमारा दिसानायके भारतको 3 दिने औपचारिक भ्रमणका लागि आज नयाँ दिल्ली आइपुग्नुहुनेछ। आम आदमी पार्टीले आगामी दिल्ली विधानसभा चुनावका लागि 38 उम्मेद्वारहरूको चौथो सूची जारी गरेको छ। क्रिकेटमा भारत अनि अस्ट्रेलिया बीच बर्डर गावस्कर ट्रफीको तेस्रो क्रिकेट म्याचको दोस्रो दिनको खेल समाप्त भएको छ। आकाशवाणीबाट समाचार पूरा भयो।